सम्पूर्ण पदाधिकारीज्यूहरू, आन्दोलन परिचालन समितिका अध्यक्षज्यू, संयोजकज्यू र आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यूहरू र उपस्थित साथीहरू, हाम्रा सबै कुराहरू विज्ञप्तिमा आइसकेका छन्। त्योभन्दा थप भन्नुपर्ने कुरा मेरो केही पनि छैन। दुई तिनवटा कुराहरू भन्नुपर्ने छ। एउटा कुरा, हामी बाध्य भएर असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा जाँदैछौँ। विद्यालय बन्द हुनु हुँदैन, विद्यार्थीको पढाइलाई कुनै किसिमको ह्याम्पर हुनु हुँदैन भन्ने कुरा हामीलाई राम्रो हेक्का छ। तर जब तिनै बालबालिकाहरूको भविष्य बनाउने कुरामा जोडिएका हामी शिक्षकहरूमाथि एउटा शिक्षा ऐन जस्तो महत्त्वपूर्ण दस्तावेजमा चाहिँ विभेद गरिन्छ भने हामी हाम्रा नानीहरूका भविष्यको ख्याल गर्दै र भोलि उहाँहरूका छुटेका कुराहरू अथवा हामीले गर्नुपर्ने थप दायित्वका कुराहरूलाई मनन गर्दै यो व्यवस्थाका साथ आन्दोलन गर्दैछौँ। यो कुरा पत्रकार साथीहरूले बुझिदिनु हुनेछ भन्ने एउटा अनुरोध। दोस्रो, स्थानीय निकायहरू, चाहे त्यो काठमाडौँ महानगरपालिका होस्, चाहे त्यो धरान उपमहानगरपालिका होस्, चाहे त्यो अरू काहीँ कतैबाट होस्, शिक्षकहरूका अधिकारका निम्ति शिक्षकहरूले गरेका आन्दोलनमा विद्यार्थीको भविष्य बनाउने हामी शिक्षकहरूमाथि कुनै खालका चोर औँलाहरू उठाइन्छन्, कुनै खालका थर्काइहरू गरिन्छन् भने हामी विनम्रताका साथ भन्छौँ, हामीले नै मत दिएर तपाईँहरूलाई जिताइएको हो, हाम्रो एक भोट खेर गएछ भनेर भोलि हामीले घोषणा गर्नु नपरोस्। हाम्रा अधिकारहरू सुनिश्चित गर्ने जिम्मा तपाईँहरू मेयरहरूले, तपाईँहरू गाउँपालिकाका अध्यक्षहरूले, तपाईँहरू उपमहानगरपालिकाका अध्यक्षहरूले लिने प्रतिबद्धता जाहेर गर्नुहुन्छ तपाईँहरूका ठाउँबाट भने हामी यो आन्दोलन अहिले नै यतिखेर नै यहीँबाट स्थगित गरेर कक्षा कोठामा जान तयार छौँ। तर यी निरीह शिक्षकहरूलाई जहिले पनि पेल्नुपर्छ, जहिले पनि यिनीहरूको अधिकारहरूलाई वञ्चित गर्नुपर्छ भन्ने दिशामा अगाडि बढ्नुभयो भने त्यो यहाँहरूका निम्ति पनि राम्रो हुँदैन। यो च्यालेन्ज होइन, यहाँहरूका निम्ति पनि राम्रो हुँदैन, तपाईँहरूका बालबच्चाका निम्ति पनि राम्रो हुँदैन र शिक्षकहरूका निम्ति पनि राम्रो हुँदैन। आन्दोलन जुन हामीले घोषणा गरेका छौँ त्यो आन्दोलनमा यसको एउटा संस्थापकको घटक भएका नाताले हाम्रो युनियन सम्पूर्ण रूपले त्यो मन, वचन, कर्म अरू के के हुन्छन् त्यसमा शब्दावली, ती सम्पूर्ण रूपले एकबद्ध भएर, एकबद्धता होइन, एकबद्ध भएर आन्दोलनमा लागि पर्नेछ भन्ने अनुरोध गर्दै मेरा कुराहरू सिद्ध्याउँछु। धन्यवाद।
धन्यवाद। आदरणीय होम कुमार थापा।